आजको पहिलो प्रश्नमा हेरौँ, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क पनौती जलविद्युत आयोजना, ख सुन्दरी जल जलविद्युत आयोजना, गमा रहेको छ खिम्ती जलविद्युत आयोजना र घमा रहेको छ फर्पिङ जलविद्युत आयोजना। नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न भएको पहिलो जलविद्युत आयोजना कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख सुन्दरी जल जलविद्युत आयोजना। विश्वमा पहिलो पटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म कहिले भएको? तपाईँको अप्सनमा रहेको छ अप्सन क सन् 1961 जुलाई 24मा, ख सन् 1963 जुलाई 20मा, गमा रहेको छ सन् 1978 जुलाई 25मा र घमा रहेको छ सन् 1980 जुलाई 25मा। चारवटा विकल्प रहेका छन्। यसको सही उत्तर हेरौँ। विश्वमा पहिलोपटक सफल रूपमा टेस्ट ट्युब बेबीको जन्म कहिले भएको भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन ग सन् 1978 जुलाई 25मा। हड्डीको अध्ययन गर्ने विज्ञान शास्त्रलाई के भनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क अस्टियोलोजी, ख इकोलोजी, ग एनाटोमी र घमा रहेको छ एग्रोलोजी। हड्डीको अध्ययन गर्ने विज्ञान शास्त्रलाई के भनिन्छ भनिएको छ। चारवटा विकल्प रहेका छन्। यसमध्ये सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क अस्टियोलोजी। प्रश्न नम्बर 4 मा हेरौँ, एम ग्रहको खोज गर्ने वैज्ञानिक को हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क जोहन गाल, ख विलियम हर्सेल, गमा रहेको छ निकोलस र घमा रहेको छ क्याउटम्बाग। एम ग्रहको खोज गर्ने वैज्ञानिक को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ क्याउटम्बाग। सबैभन्दा धेरै गुम्बा भएको नेपालको जिल्ला कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क पाँचथर, ख सोलुखुम्बु, ग रुकुम र घमा रहेको छ झापा। ल कमेन्ट गर्नु त, सबैभन्दा धेरै गुम्बा भएको जिल्ला कुन हो? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख सोलुखुम्बु। प्रश्न नम्बर 6 मा हेरौँ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुको स्थापना कहिले भएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क सन् 1932मा, ख सन् 1934मा, ग सन् 1936मा र घमा रहेको छ सन् 1930मा। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुको स्थापना कहिले भएको भनिएको छ। तपाईँको चारवटा विकल्प रहेका छन्। यसमध्ये सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क सन् 1932मा। नेपालमा हरेक वर्ष शहीद दिवस कहिले मनाइन्छ? नेपालमा हरेक वर्ष शहीद दिवस कहिले मनाइन्छ भनिएको छ। तपाईँको चारवटा विकल्पहरू रहेका छन्। अप्सन क फागुन 16, ख वैशाख 1, ग माघ 16 र घमा रहेको छ वैशाख 16। नेपालमा हरेक वर्ष शहीद दिवस कहिले मनाइन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग माघ 16। प्रश्न नम्बर 8, केदारनाथ शिखरको रूपमा चर्चित डोलेश्वर महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क डोल्पा, ख काभ्रेपलाञ्चोक, ग मुस्ताङ, घ सिन्धुपाल्चोक। केदारनाथ शिखरको रूपमा चर्चित डोलेश्वर महादेवको मन्दिर कुन जिल्लामा पर्दछ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख काभ्रेपलाञ्चोक। नेपाल शब्दको पहिलो उल्लेख कुन वेदमा गरेको पाइन्छ? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क सामवेद, ख ऋग्वेद, ग यजुर्वेद र घमा रहेको छ अथर्ववेद। नेपाल शब्दको पहिलो उल्लेख कुन वेदमा गरिएको पाइन्छ भनिएको छ। यसको सही उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन घ अथर्ववेद। प्रश्न नम्बर 10 मा हेरौँ, नेपालको पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण भइरहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज, घमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण भइरहेको छ भनेको छ। यसको सही उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ग बर्दिया राष्ट्रिय निकुञ्ज। नेपाली इतिहासमा राष्ट्रिय विभूतिहरूमध्ये कतिजना महिला राष्ट्रिय विभूतिहरू रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 2 जना, ख 4 जना, ग 5 जना र घमा रहेको छ 6 जना। नेपाली इतिहासमा राष्ट्रिय विभूतिहरूमध्ये कतिजना महिला राष्ट्रिय विभूतिहरू रहेका छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 2 जना। प्रश्न नम्बर 12 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो?
तपाईँको अप्सनमा रहेको छ अप्सन क प्रगतिको प्रतीक, ख शान्तिको प्रतीक, ग समृद्धिको प्रतीक र घमा रहेको छ एकताको प्रतीक। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो भनिएको छ? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख शान्तिको प्रतीक। मेरुदण्डमा कतिवटा हड्डीहरू हुन्छन्? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क 18वटा, ख 22वटा, ग 26वटा, घमा रहेको छ 27वटा। यसको सही उत्तर कमेन्ट गर्नुहोस्। मेरुदण्डमा कतिवटा हड्डीहरू हुन्छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 26वटा। प्रश्न नम्बर 14मा हेरौँ। वायु शक्तिको प्रयोग गरी बिजुली निकाल्ने पहिलो देश कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क जापान, ख भारत, ग कोरिया, घमा रहेको छ डेनमार्क। वायु शक्तिको प्रयोग गरी बिजुली निकाल्ने पहिलो देश कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ डेनमार्क। प्रश्न नम्बर 15मा हेरौँ। नेपाल सरकारले रातो बाँदरलाई कहिलेदेखि कृषि हानिकारक जनावर घोषणा गरेको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2080 माघ 10देखि, ख विक्रम सम्वत 2081 माघ 10देखि, घमा रहेको छ विक्रम सम्वत 2081 फागुन 10देखि र घमा रहेको छ विक्रम सम्वत 2080 फागुन 10देखि। नेपाल सरकारले रातो बाँदरलाई कहिलेदेखि कृषि हानिकारक जनावर घोषणा गरेको हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख विक्रम सम्वत 2081 माघ 10देखि। नेपालमा सामुदायिक वन विकास कार्यक्रमको थालनी कहिलेबाट भएको हो? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क आर्थिक वर्ष 2049-50देखि, ख आर्थिक वर्ष 2050-51देखि, ग आर्थिक वर्ष 2051-52देखि र घमा रहेको छ आर्थिक वर्ष 2052-53देखि। नेपालमा सामुदायिक वन विकास कार्यक्रमको थालनी कहिलेबाट भएको भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क आर्थिक वर्ष 2049-50देखि। प्रश्न नम्बर 17मा हेरौँ। कबड्डी खेलमा एउटा टिममा कतिजना खेलाडीहरू हुन्छन्? तपाईँको चारवटा विकल्पहरू रहेका छन्। अप्सन क 13जना, ख 11जना, ग 9जना र घमा रहेको छ 7जना। कबड्डी खेलमा एउटा टिममा कतिजना खेलाडीहरू हुन्छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 7जना। अगाडि हेरौँ। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति सेन्टिग्रेड तापक्रम बढ्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 25 डिग्री सेन्टिग्रेड, ख 20 डिग्री सेन्टिग्रेड, गमा रहेको छ 30 डिग्री सेन्टिग्रेड र घमा रहेको छ 15 डिग्री सेन्टिग्रेड। यसको सही उत्तर कमेन्ट गर्नुहोला। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति सेन्टिग्रेड तापक्रम बढ्दछ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 30 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 19, विश्वमा सर्वप्रथम भ्याट लागू गर्ने मुलुक कुन हो? विश्वमा सर्वप्रथम भ्याट लागू गर्ने मुलुक कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क फ्रान्स, ख अमेरिका, ग जर्मनी, घमा रहेको छ भारत। यसको सही उत्तर हेरौँ। विश्वमा सर्वप्रथम भ्याट लागू गर्ने मुलुक कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन क फ्रान्स। आजको 20औं तथा अन्तिम प्रश्नमा रहेको छ, महिलालाई निर्वाचनमा मतदानको अधिकार दिने विश्वको पहिलो मुलुक कुन हो? महिलालाई निर्वाचनमा मतदानको अधिकार दिने विश्वको पहिलो मुलुक कुन हो भनिएको छ। तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क अमेरिका, ख नेपाल, ग न्युजिल्यान्ड र घमा रहेको छ बेलायत। यसको सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग न्युजिल्यान्ड। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।